भनाइ र गराइको विभेदले चाहिँ चुर्लुम्म देश चाहिँ तहस नहस भयो। त्यसकारण अब त्यस्ता कुराका हामीलाई आवश्यक छैन। हामीलाई आवश्यक के छ भने जो हाम्रोबाट, हाम्रो बुताबाट, हाम्रो दिल र दिमागबाट सम्भव हुनसक्छ ती कुराहरू मात्रै हामीलाई आवश्यक छ। जुन कुरा हाम्रो बल, हाम्रो बर्गतले, हाम्रो बुद्धिले र हाम्रो बुताले भ्याउँछ ती कुराहरूको संरक्षण, ती कुराहरूको सम्वर्धन र ती कुराहरूको मात्रै प्रयास र प्रयत्नले हामी त्यो कुराहरूलाई प्राप्त गर्न सक्छौँ र तिनीहरूलाई आफ्नो जीवनान्त हामीले बनाउन सक्छौँ। मलाई यस्तो लाग्छ। मलाई लाग्छ यसको लागि श्रम संस्कृति पार्टीले त्यो कुरालाई चाहिँ अब नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। थोरै समयमा पनि हामीले राष्ट्रिय पार्टीको रूपमा प्राप्त गर्न सकिरहेका छौँ भने अब आउने दिनहरूमा हामीले त्यसलाई अझ बढी सुगठित, सुसङ्गठित र अझ बढी त्यसलाई चाहिँ परिष्कृत परिमार्जित गर्दै अगाडि जाने नै छौँ।
भित्तामा ढङ्ग हान्नु भने त्यो कता फर्किन्छ भने चाहिँ आफैतिर फर्किन्छ। त्यसकारण एक्सनको रियाक्सन हुन्छ। रियाक्सन हुने काम नगर्ने हो कि, त्यसो गर्दा विकास नहुने हो कि, यो कुरा हामी सबैले तमामले बुझौँ। यो कुरा त हर्क राईजीले बुझिसक्नु भएको छ, किनभने सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन, यो कुरा अठोट उहाँले गरिसक्नु भएको छ। मैले उहाँको वक्तव्यको कुरा, उहाँले लेखेको, लेख्न लगाएको कुरा सबै अलिअलि हेरेको छु, अझै पनि हेर्दैछु। त्यसो हुनाले उहाँको भविष्य अहिले as morning shows the day भनेर अघि पनि पूर्व मित्रले भन्नुभयो, त्यही अनुसार उहाँले राम्रो लक्षण देखाउनु भएको छ।